सुकुम्बासी खरको छाना थियो, टिनको छाना थियो, आज बिल्डिङ छ, बिल्डिङ छ, त्यो अपग्रेड हुन्छ। मैले अघि तपाईँलाई भने मानिस नाङ्गै जन्मिन्छ, लुगा लाउँछ, हिँड्छ, कुद्छ, पढ्छ, ठुलो मान्छे हुन्छ, पाइलट पनि हुन्छ नि त, किन हुँदैन सुकुम्बासीको मान्छे? र सुकुम्बासी भन्ने बित्तिकै केही नखाने भन्ने केही नहुने होइन। जो सुकुम्बासी को हो त भन्दा जसको महिलाको पेटमा कुनै घुमन्तेले पेट बोकाएर हिँड्यो, कुद्यो, उसको नागरिकता बनिएन, उसले पनि बिहा गर्यो, उसको कोही छैन भनेदेखि त्यस्तै त्यस्तै मिलेर खोलाको डिलमा बस्यो भने त्यो बस्दा बस्दा गएर सन्तान भएर गयो, त्यसलाई केही नभएको भएर सदस्यज्यूहरू, पालिका प्रमुखहरू, उपप्रमुखहरू, न्यायपालिका पनि यही छ, न्यायपालिका प्रमुखहरूलाई समन्वय गरेर आयोगसँग जोडिनु हुन अनुरोध गर्दै नडराइकन, बाहिरको हल्ला खल्ला नगरिकन, मिस्टेक हुनसक्छ, यो मिस्टेक हो, सामान्य प्रधानमन्त्रीज्यूले अलिक पढ्न बिर्सिनु भयो कि त्यो हुन्छ। यो ऐनहरू छ, मैले सबै राखेको छु। संविधान 2072 को अनुसूची 5 सम्माननीय प्रधानमन्त्रीज्यूको अनुसूची छ। सम्मेलन भन्दा पनि यहाँहरूको कुरा मलाई राखेर मैले तपाईँलाई दिने उद्देश्यका साथ हामी सबै जोइन्ट भेला भएको छौँ। विशेष गरी वडा नम्बर 15 कार्यालयमा म अहिले कार्यालय सञ्चालनमा टाइममै रहेको हुँदा यहाँहरू सबै पत्रकार, अनलाइन मिडियाका आदरणीय मिडियाकर्मी, राज्यको चौथो अङ्गका पत्रकार ज्यूहरू आउनुभयो। यहाँलाई सर्वप्रथम यो धरान महानगरपालिका वार्ड नम्बर 15 कार्यालयभित्र आइदिनु भएकोमा हार्दिक स्वागत छ, नमस्कार छ। र यो परिपूरकको सिद्धान्त अनुसार हामी सकारात्मक पक्ष लिएर अगाडि बढ्ने क्रममा यहाँहरूको आगमन भएको छ। मलाई यहाँले सोध्नुभएको कुराको उत्तर म सही ढङ्गले दिन अनुमति चाहन्छु। र अहिले समसामयिक विषय मलाई लाग्छ तपाईँहरूको कुरा उठेको उठ्न सक्छ, म कहाँ आएको हो, आएका छन्, यो पछाडिमा आउँछ नै। त्यसमा वर्तमान यो नेपालको सुकुम्बासीको चहलपहल, सुकुम्बासी समस्यातर्फ धेरै चासोको विषय भइरहेको हुँदा म यो वडा नम्बर 15 वडा अध्यक्ष 74बाट अहिले यो चाहिँ नि 83को समयमा कुदिरहेको छु, 9 वर्षको यात्रा भइरहेको छ। तसर्थ सुकुम्बासीहरू यो वडामा 1500 घरको हाराहारी लिस्टिङ छ, 11वटा बस्ती छन् यहाँ। धरान 15मा धरान महानगरपालिकामा 15,000को हाराहारी कुदिरहेको छ।
15मा मात्रै।
यो 15,000 मध्येमा 1500, 1500 यो वडामा मात्रै हो। त्यस कारणले म कहाँ धेरै चाहिने बस्तीवासीहरूले फोन गर्नुभएको छ। धरानका चाहिने बस्तीका बसोबासीहरू, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अविवाहित बसोबासी, राज्यले बनाएका 3 तहमा 3 खेमा वर्गीकरण गरेका प्रतिनिधिज्यूहरूले मलाई फोन गर्नुभएको छ। किनभने म अलिकति सुकुम्बासी सम्बन्धमा काल काल भन्दाखेरि पञ्चायत काल, पञ्चायती व्यवस्थादेखि नै म त्यसमा सुकुम्बासीको विषयवस्तुसँग जोडिएको पनि भएको हुँदा पञ्चायती व्यवस्था, प्रजातन्त्रको व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था 3 चरणको यात्रामा आज 2-3 दिन अगाडिदेखि भइरहेको यो चाहिँ नि नेपालका काठमाडौँ कुनै पनि ठाउँमा भइरहेको चाहिँ नि यो सरकारद्वारा यसलाई के भन्छ अब सेवाको नाममा भइरहेको चाहिँ नि क्रियाकलापको विषयमा सोध्ने क्रममा मैले यहाँहरू बिचमा मलाई राखेको कुरामा म भन्ने अनुमति चाहन्छु। र यहाँ के छ भन्दाखेरि हाम्रो क्लास छैन। म जनप्रतिनिधि भए पछाडि नेपालमा सबभन्दा पहिला यहाँहरू माझमा के कुरा राख्न चाहन्छु भने नेपालको यो गणतान्त्रिक युगको राज्य व्यवस्था सञ्चालनमा नेपालको संविधान 2072 भित्र हामी जनप्रतिनिधिहरू 761वटा सरकार रहने व्यवस्था छ। 761वटा सरकारको व्यवस्था यो संविधानमा छ। यो संविधानभित्र जम्मा भाग 35वटा, 308वटा धारा र चाहिँ नि 9वटा अनुसूची र 31वटा मौलिक हक छ। नेपाल मानवहरूलाई मानवलाई चाहिने अधिकारहरू यहाँ सुनिश्चित गरेको। त्यो भित्र चाहिँ 308वटा धाराभित्र हामी नेपालीहरूलाई चाहिने सारा कुरा स्रोत साधन, सुशासन युक्त सेवा प्रवाह गर्ने अधिकार त्यहाँ सुनिश्चित गरेको छ। त्यसको निमित्त 761वटा सरकार भनेको चाहिँ हिजो पञ्चायती व्यवस्थामा काठमाडौँ केन्द्रित शासन गर्ने त्यो सेवा प्राप्त त्यहाँबाट हुन्थ्यो भने अरूतिर निकाय हुन्थ्यो। 2047 सालमा नयाँ संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र नामको संविधान बन्यो। त्यो ठुलो अथक प्रयास लडाइँका पछाडि जनताले चाहेको प्रजातन्त्र पुनर्स्थापना भयो। तर पनि संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र नामको संविधान बनिरहँदा त्यसभित्र सेवा प्रवाह गर्दा पनि के केन्द्रीकृत शासन अवधारणा नै काठमाडौँमा रहने अनि बाँकी निकाय रहने भन्ने खालको पालिकाहरू त्यो खालको स्थापित भए र त्यसलाई त्यो व्यवस्थाहरू पञ्चायती व्यवस्था प्रजातान्त्रिक व्यवस्थाहरूलाई अध्ययन गरेर अब जनताको सुशासनयुक्त सेवा प्रवाह गर्नको निमित्त नेपालमा शासकीय संरचना कस्तो हुनुपर्छ भन्दाखेरि 10 वर्ष लगाएर 2064 पुरा भएन, 70मा दुईपल्ट चुनाव गरेर संविधान सभाको सदस्यज्यूहरू 601 जना 601 जना गएर धेरै सकसका साथ हरेक नागरिकको घर घर पुगेर संविधान कस्तो प्रकारको चाहिन्छ त, हिजो पञ्चायती व्यवस्थामा यो थियो र प्रजातन्त्रको व्यवस्थामा यो थियो, अहिले अब गणतन्त्रको युगको व्यवस्थामा हामीलाई चाहिने संविधान कस्तो चाहिन्छ भन्दा हामीलाई चाहिने घरमा सेवा चाहियो, सेवकहरू घरमा आउने खालको हुनु पर्यो भन्दा त्यो संरचनाहरूलाई यथास्थितिमा राखिएन। संरचनालाई घरमा सुशासनयुक्त सेवा प्रवाह गर्नको निमित्त अब सरकार एउटा होइन 761 चाहिन्छ। सरकार अहिले प्रारम्भिक चरणमा 10 वर्षको लागि चाहिँ यो संविधान जन्मिएको छ, यसलाई कार्यान्वयन गर्न 10 वर्ष यसको संविधान संशोधन हुनसक्छ। त्यतिखेरसम्मलाई चाहिँ 761 सरकार, त्यसमा 7वटा प्रदेश सरकार र 753वटा स्थानीय सरकार, स्थानीय तह भनेर 3वटा तहको अवधारणा संविधानले चाहिँ आयो, संविधानमा आयो र व्यवस्था भयो, पास भयो। त्यस पछाडि सङ्घीय सरकार एउटा तह, प्रदेश सरकार 7वटा तह, स्थानीय सरकार 753 761 सरकार। त्यसमध्ये अघि मैले भने संविधानभित्र रहेका कुरा, संविधानमा जनतालाई दिने सेवा प्राप्त गराउनको निमित्त उपलब्ध भएको हाम्रो अधिकार सुनिश्चितताको निमित्त बनिएको ऐनहरू मध्येमा अनुसूची 9वटा भनेको छ। 308वटा धाराभित्र अनुसूची 9वटामा एउटा चाहिँ प्रष्ट जनप्रतिनिधि हामीले सबैले बुझ्नु पर्यो, ताकि 753 जना नगर प्रमुख गाउँपालिका सहित 753 जना चाहिँ उपप्रमुख गाउँपालिका नगरपालिका सहित र 761 मध्ये सङ्घीय सरकारको एकजना प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री प्रमुख र 7 जना प्रदेश सरकारका मुख्यमन्त्रीज्यूलाई अधिकार दिने क्रममा यहाँभित्र गएर काम गर भन्दाखेरि उहाँहरूको अनुसूची 5 सङ्घीय सरकारको कार्यकारी अधिकार सबै माननीय 275 अनि प्रधानमन्त्री लगायतका उहाँहरूको कार्यकारी अधिकार त्यहाँ छ अनुसूची 5मा। अनुसूची 6मा प्रदेश सरकारका मान्यज्यूहरू 500 भन्दा माथि माननीयज्यू प्लस मुख्यमन्त्रीहरूको अधिकार अनुसूची 6मा प्रष्ट है। अनि अनुसूची 7मा सङ्घ र प्रदेशको नजुत्ने गरी समन्वय गर्ने गरी त्यो अनुसूची 7को व्यवस्था। 8मा स्थानीय सरकार 753 तहले स्थानीय सरकार जहाँ कि पालिका अध्यक्ष अनि नगरपालिका महानगरपालिका उपमहानगरपालिकाका प्रमुखहरू लगायत स्थानीय नगर गाउँपालिका सभासद नगरपालिका सभासद लगायत वडा अध्यक्षहरूको अधिकार त्यहाँ दिएको छ। अनि अनुसूची 9मा चाहिँ सङ्घ प्रदेश स्थानीय तहको 3टा सरकारको समन्वयकारी भूमिका निर्वाह गर्दै संविधान 308वटा धाराभित्र रहेर जनताको सेवा प्रवाह गर्नलाई सेवकको रूपमा काम गर्नुपर्छ, शासक होइन भन्ने प्रश्न गरी आज मैले यहाँहरूलाई प्रश्न गरेँ। त्यसभित्र काम गर्ने क्रममा जानेका छौँ नजानेको छौँ। नेपाली समुदायमा हरेक संसारका ती समुदायमा हुने खाने हुँदा खाने महिला पुरुष दुई खालको हुन्छौँ स्वभावै। त्यसमा चाहिँ कहीँ जनप्रतिनिधि जानेको हुन्छौँ, कोही नजानेको हुन्छौँ, कोही सिक्ने क्रममा हुन्छ, कोही अघि सिकिसकेका हुन्छौँ, कोही चाहिँ नि सङ्घीय सरकार मात्रै ठुलो हो र तल प्रदेश स्थानीय होइन भन्ने पनि छौँ। त्यो चाहिँ पढाइको अभाव हो। त्यस कारणले त्यो संविधानले व्यवस्था गरेको 308वटा धाराभित्र मैले अघि भने अनुसूची 8 हामी स्थानीय तहमा स्थानीय तहलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 असोज 29 गते नेपालको संविधान त क्याबिनेटले पास गरेर अधिकार दिएको अधिकार यो हो। यहाँभित्र अनुसूची 7 अनुसूची 8 9 यहाँभित्र व्यवस्था गरेर त्योभित्र हामीले गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगर प्रमुखहरूले गाउँ वडा अध्यक्षले गर्ने काम यहाँ छ। अब प्रदेश सरकार सञ्चालन ऐन 2075 बन्यो, त्यो पनि इकाइ होला। अनि त्यो भित्र रहेर हामीले वडा अध्यक्षहरूलाई अहिले सुशासनयुक्त सेवा प्रवाह गर्न यो मुलुकी संहिता 2074 भनेर हामीले प्रमाणीकरण गर्ने अधिकारहरू यहाँ छ भने यत्रो सुशासनयुक्त सेवा प्रवाह गरेर तल आइरहँदा यो संविधानको धारा 308 भित्र नेपालमा रहेका सङ्घीय सरकारमा रहेको 22वटा मन्त्रालय होला, अहिले वर्तमान मन्त्री मान्य मन्त्रीज्यूहरू 15 जना होला, कहीँ 6 जना 11 जना हुनसक्छ, तर 22वटा मन्त्रालय चाहिँ मौजुदा छ। जसमध्ये एउटा मन्त्रालय भूमि तथा कृषि सहकारी मन्त्रालयमा र एउटा मन्त्रालय सङ्घमा विद्यमान चलिरहेको, हिजो पनि चलेको, अहिले पनि मौजुदा चलिरहेको छ। त्यो चाहिँ भूमि व्यवस्था सहकारी गरिबी निवारण मन्त्रालय, त्यो मन्त्रालय अनि सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय 753 स्थानीय तहमा, गृह मन्त्रालय सुरक्षाको लागि भनेर तत्त अधिकार प्राप्त 22वटा मन्त्रालय सञ्चालन रहिरहँदाखेरि अहिले यदा कदा सुनिन्छ हामी कहाँ पत्र आयो, यो म प्रुफसहित बोल्दैछु। हामी कहाँ पत्र के आयो भने यो भूमि तथा 72-80 लाख सुकुम्बासीहरूको बसोबास गर्ने आदरणीय 3 तहमा वर्गीकरण गरेको छ राज्य सरकारले। राज्य सरकारले तत् मन्त्रालयको राज्य सरकारले क्याबिनेट निर्णय गरेर वैज्ञानिक युग अनुसार आधुनिक एउटा कार्यविधि बनाएको छ। त्यो भूमि व्यवस्था उपयोग नीति, भू उपयोग नीति 2076 आफै बोल्छ। त्यो अनुसारले 2021को भूमि ऐनले संशोधन गरेर 2076 भित्र व्यवस्थापन गरेको र कार्यविधि बनेको 2081 अनुसार स्थानीय तहले मापदण्ड पुरा गर्दै सबैको फर्म भरेको छ। सबै वडाध्यक्ष, नेपालभरिको वडाध्यक्षज्यूहरूले फर्म भरिसकेकोलाई यो वा त्यो नगरिकन प्रमाणित गरेर पठाउनु। 60 दिनको पत्र चाहिँ मन्त्री परिषदबाट आएको छ, सङ्घीय त्यो तत् मन्त्रालयबाट आएको छ। त्यो भित्र जेठ 30 गते पुग्छ, उनीहरूको सीमा त्यो समय हट्दैन। त्यो भित्र सबै सुकुम्बासीहरू पनि आफू सचेतताका साथ ठुला घर हुने र साना टिनका छाना हुने बराबरै मान्छे नै हो होला। कमायो ठुलो घर बन्यो, कमाएन सानो घर छ, तर सुकुम्बासी नै हो। त्यसलाई बाँडेको छ। कमाउनेले अलिक पढेको र बाहिर जाने विदेश व्यवसाय गर्नेले ठुलो घर बनायो, नकमाउने जलादारी गरी खाने सानै बसिन्छ। कुरा त्यही हो। सँगै बसेको 2007 आजभन्दा 60 वर्ष अगाडि बसेको छ भने त्यसरी लेभलमा बसेकोहरूलाई नआत्तिन नभड्किन बनाएको ऐन चाहिने मन्त्री परिषदले, वडा अध्यक्षले, गाउँपालिका प्रमुख, नगर प्रमुखहरूले यसो यसो गऱ्यो भने डराउला। कानुनी राज्य अन्तिम उपचार भनेको सर्वोच्च अदालत, सम्बन्धित अदालतहरू छ, अदालतले निर्णय गर्नेछ। र आफ्नो अधिकार सुनिश्चितताको लागि चाहिँ आफ्नो वडा अध्यक्षहरू जुनसुकै पार्टीको होस्, जुनसुकै जाति होस्, वडाको वडा अध्यक्षज्यूहरू अनि वडा सदस्यज्यूहरू, पालिका प्रमुखहरू, उपप्रमुखहरू, न्यायपालिका पनि यहीँ छ, न्यायपालिका प्रमुखहरूलाई समन्वय गरेर आयोगसँग जोडिनु हुन अनुरोध गर्दै नडराइकन, बाहिरको हल्लाखल्ला नगरिकन, मिस्टेक हुनसक्छ। यो मिस्टेक हो, सामान्य प्रधानमन्त्रीज्यूले अलिक पढ्न बिर्सिनु भयो कि त्यो हुन्छ। यो ऐनहरू छ, मैले सबै राखेको छु। संविधान 2072 अनुसूची 5 सामान्य प्रधानमन्त्रीज्यूको, अनुसूची 6 हाम्रो कोशी प्रदेश सरकारको मुख्यमन्त्री हिक्मत कार्कीज्यूको र अनुसूची 8 चाहिँ हाम्रो सरकार प्रमुख महेन्द्र विक्रम बेगा कार्यवाहक र हामी वडा अध्यक्ष। यो आफ्नो आफ्नो जिम्मा छ, कसैले अधिकार खोज्नु हुँदैन। खोज्नु पाए खोसियो भने अनुसूची 9 अनुसारको कारबाही त्यहाँ अदालत गयो मुद्दा लाग्छ। त्यस कारण यो पनि हेरेर बुझेर सेवा प्रवाह गर्नको निमित्त मान्य मन्त्रीज्यूहरू, मान्य सदस्यज्यूहरू, जस्तै हामीले अहिले यो सुनसरीको क्षेत्रमा एकबाट प्रतिनिधि सभा सदस्य पाएको छौँ नि, मान्य हर्कराज राई हो। माननीय हर्कराज राईज्यूले सम्बोधन गरे जस्तो सबै मान्यले भन्नु पऱ्यो। जहाँ डोजर लगाइन्छ त्यहाँको माननीय चाहिँ हिजो भोट माग्नेले मलाई भोट दिनु पऱ्यो, सुकुम्बासीहरूलाई क्षेत्रमा गएर भोट ब्याङ्कको रूपमा अखण्ड गर्ने र जब अनि यो भएन हुकुमबासी, यो ढुकुमबासी भन्नु पाइन्छ। राज्यले बनाएको 3 खेमामा बनाएको 3 र प्रकारमा बनाएको त्यो खाकाभित्र रहेका सुकुम्बासीहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ। अनि हामी पनि सम्बोधन गर्ने स्थायी त उन्मुख छौँ र सुकुम्बासी बस्तीकाहरू बसोबासीहरू नडराइकन हिम्मत न दह्रो गरेर वडा अध्यक्षज्यूहरूसँग समन्वय गर्नु होला। र अर्को समाचार चाहिँ कसैले परिपत्र दिएर सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको सम्बन्धित वडा अध्यक्षज्यूहरू र अनि भूमि आयोगबाट आएको पत्र बाहेक कसैले डेटा माग्दा नदिनु होला भन्ने मैले अनुरोध पनि गरेँ संसार नेपालभरिका सुकुम्बासी बसोबासी दाजुभाइ दिदीबहिनीहरूलाई। ल सुकुम्बासी खरको छाना थियो, टिनको छाना थियो, आज बिल्डिङ छ, बिल्डिङ छ, त्यो अपग्रेड हुन्छ। मैले अघि तपाईँलाई भने मानिस नाङ्गै जन्मिन्छ, लुगा लाउँछ, हिँड्छ, कुद्छ, पढ्छ, ठुलो मान्छे हुन्छ, पाइलट पनि हुन्छ नि त, किन हुँदैन सुकुम्बासीको मान्छे? र सुकुम्बासी भन्ने बित्तिकै केही नखाने भन्ने केही नहुने होइन। जो सुकुम्बासी को हो त भन्दा जसको महिलाको पेटमा कुनै घुमन्तेले पेट बोकाएर हिँड्यो, कुद्यो, उसको नागरिकता बनिएन, उसले पनि बिहा गर्यो, उसको कोही छैन भनेदेखि त्यस्तै त्यस्तै मिलेर खोलाको डिलमा बस्यो भने त्यो बस्दा बस्दा गएर सन्तान भएर गयो, त्यसलाई केही नभएको भएर राज्यले व्यवस्था गरिरहेको छ। अर्को भएको जग्गा पनि खोलाले लग्यो, बगायो, त्यसलाई सुकुम्बासी भन्नु सक्छ। यी दुई तिनवटा कुरा गरेर। तर प्रायःजसो ओखलढुङ्गाको मान्छे यहाँ व्यापार गर्नु आएको छ, पढ्न आएको छ।
यो त बुझ्यो कि अध्यक्षज्यू, सर्टकटमा तालुकदार निकायलाई तपाईँले दिने सुझावहरू के के छन् सुनौँ न एकपल्ट।
तालुकदार निकायलाई म गृह मन्त्रालयलाई अब आदेश त मान्नुपर्छ, प्रहरीले, निकायको कर्मचारी, मन्त्रालय त्यहाँ छ। अहिले हाम्रो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय त मजबुत छैन, उहाँहरू केन्द्रमा रहने हो, 5-6वटा मन्त्रालय त केन्द्र रहन्छ नि त, अर्थ, सुरक्षा, रक्षा लगायत चाहिँ उतै रहन्छ। त्यसले गर्दा हामी सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय कसैले गोजीको दिएको थपक्क दिएको चोइटो होइन। यो संविधानले व्यवस्था गरे अनुसार सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयमा 77वटा जिल्ला संयोजक, जिल्ला विकास समिति संयोजक, समन्वय समिति, 753वटा स्थानीय तह छ। त्यसको नेतृत्व सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले गर्छ र त्यो सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय अन्तर्गत जनप्रतिनिधि चलाएको वडा, गाउँपालिका, नगरपालिकाभित्र सुकुम्बासी, गैर सुकुम्बासी, सुकुम्बासी जो जो हुकुमबासी होस् न, त्यसको जिम्मा कसको त स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तह प्रमुख हुन्छ।
सरकार चाहिँ संविधान त चलेन भन्नु खोज्नु भएको होइन त?
सरकार संविधान त सरकारले अहिले ट्याग चेन्ज गर्यो। कस्तो भने यो भूमि यहाँ अघि तपाईँलाई मैले त्यत्रो आक्षेप पनि लाउँदिनँ म, किनभने 100 दिने सूची कसले बनाएको थाहा छ तपाईँहरूलाई?
एकल तरिकाले गयो भनौँ न, कार्यकारी भएर गयो। हो
हिजो 100 दिन पुग्यो, कहिले पत्र आयो? 12:30मा पत्र आयो। कहाँ गयो? कसको मन्त्रालय थियो? भूमि तथा यहाँ मन्त्रालयको नामै हजुरलाई भने अघि लामो छ कि यो चाहिँ लामो छ, अब दुई तिनवटा गाँसेको। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको बैठक, क्याबिनेटको बैठक 82 12 13 गतेको बैठकबाट स्वीकृति भनेको छ। अनि मन्त्रालयको बैठकमा त प्रधानमन्त्रीज्यू हुनुहुन्न थियो होला, भ्याउनु भएन होला, तत्त मन्त्रालय त थियो होला नि त। त्यसो हुँदा त्यो मन्त्रालयको निर्णयलाई चाहिँ पर फालेर अहिले यो उपयुक्त भएन, मेरो उपयुक्त भएन भन्ने बित्तिकै एकल ढङ्गले संविधान चल्छ। अनि यो निर्णय चाहिँ गोजीको दिएर अनि निकाय प्रमुखहरू, प्रहरीका आदरणीय चाहिँ नि सुरक्षकलाई खटिनु भएको वर्दी होला, राष्ट्र सेवकहरूलाई मेरो चाहिँ अनुरोध हात जोडेर के भन्छु भने के गर्ने के नगर्ने सोच्नु पर्यो। मैले भने मन्त्रालय, हामी मन्त्रालय स्थानीय सरकार हो, नमान्नु त भोलि एउटा एआइजीको डिआइजी साहबहरूको नाता पनि त हामीले गर्नुपर्छ, वडा अध्यक्षले गर्नुपर्छ। उहाँको पोस्ट प्रोटोकल माथि होला ल 11औँ 10औँ त वडा अध्यक्ष चाहिँ नि अब त्यो खेमाबाट आएको जनप्रति सरकार प्रमुख हो नि त, नमान्दा हुन्छ। त्यसले गर्दा यो अलिकति के भने लिकको बाङ्गियो कि रेल जाँदा जाँदै लिक छोड्नु खोजेको कि त्यो सचेत गर्नलाई र हामी यस्तो अलिक छिपेको जनप्रतिनिधि कुरा सुन्नु पनि पर्छ, किनभने हलक्क हाउसिएको चिज र छिट्टो फलेको एक वर्षमा फल्नु पनि 2 दिनमा फल्यो पनि त्यो काम लागेन, यत्रो त हुन्छ तर त्यो भित्र कुहिएको हुन्छ। यो उदाहरण भन्दै मैले हजुरहरूलाई
हुन्छ, हस्, धन्यवाद अध्यक्षज्यू।
अन्तिममा समग्र रूपमा देशभरि रहेका आम सुकुम्बासी भनौँ अव्यवस्थितहरूलाई के भन्न चाहनुहुन्छ? त्यसलाई अन्तिममा है, अन्तिम।
मैले अघि पनि भने।